नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सार्क सम्मेलनका बेला रानी पोखरीमा जडान गरिएको म्युजिकल फाउन्टेन अलपत्र, संरक्षण नहुँदा करोडौंको सम्पत्ति नष्ट।
यो यदि राम्ररी राखियो भने आउने दिनमा त फेरि अर्को सामान त देखाउन पाइएन।
निजामती कर्मचारीको उमेर हद बढाइयो, 60 वर्ष पुर्याउने राज्य व्यवस्था समितिको निर्णय।
फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
ज्योति परिवार विरुद्धको उजुरी फिर्ताका लागि जाहेरीकर्ताले दिए निवेदन, पक्राउ गैरकानुनी भएको भन्दै व्यवसायीद्वारा प्रदर्शन।
यो तरिका ठिक भएन भन्ने हाम्रो एउटा भनाइ छ।
नेपालमा मधुमेहका रोगीको संख्या बढ्दो, खानपान र जीवनशैलीमा सुधार ल्याउन चिकित्सकको सुझाव।
यदि औषधि छोडियो भने डायबिटिज चाहिँ अनकन्ट्रोल हुन्छ।
लुम्बिनीमा दोस्रो पटक अन्तर्राष्ट्रिय त्रिपिटक वाचन सुरु, बुद्ध जन्मस्थलको थप प्रचार प्रसार हुने अपेक्षा।
भारतको केरला स्थित सबरीमाला मन्दिरमा महिला प्रवेश विवाद पुनः अदालतमा, सुनवाई बृहत बेन्चबाट गर्ने सर्वोच्चको निर्णय।
र एभिसी सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, भलिबल इतिहासमै नेपाललाई ठूलो सफलता। नयाँ नेपालमा विभिन्न ठूला ठूला सम्मेलनहरू आयोजना हुँदा चाहिँ विभिन्न नयाँ नयाँ संरचनाहरू पनि निर्माण गर्ने गरिन्छ, तर त्यस्ता निर्माण गरिएका संरचनाहरूलाई चाहिँ सरकारले संरक्षणमा चाहिँ खासै ध्यान दिएको देखिँदैन।
जसरी अहिले केही समय अगाडि मात्रै पनि अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने बाटो तिनकुनेमा जुन संरचना बनाइयो त्यसमा पनि केही त्रुटिहरू देखिएको थियो भने पछिल्लो उदाहरणको रूपमा रानी पोखरीमा जुन फाउन्टेन, म्युजिकल फाउन्टेन बनाइएको थियो त्यसको अवस्था हेर्ने हो भने निकै नै दयनीय अवस्थामा पुगेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ म्युजिकल फाउन्टेन अलपत्र सम्बन्धी प्रसङ्गबाट। 18औं सार्क शिखर सम्मेलनलाई लक्षित गरी रानी पोखरीमा म्युजिकल फाउन्टेन अर्थात् म्युजिकल झरना राखिएको थियो। करोडौं खर्च गरेर राखिएको फाउन्टेन मुस्किलले एक हप्तासम्म मात्रै चल्यो। अहिले ती फाउन्टेन वर्षौंदेखि रानी पोखरी परिसरमा कामै नलाग्ने भएर अल्पत्र अवस्थामा छ।
सन् 2014 सालमा नेपालमा 18औं सार्क शिखर सम्मेलन आयोजना भएको थियो र त्यही बेला काठमाडौँलाई दुलही झैँ सिँगारिएको थियो र रानी पोखरीमा त्यति बेला निकै नै सजावट गरिएको थियो। रानी पोखरीमा करोडौँ खर्च गरेर म्युजिकल फाउन्टेन राखिएको थियो, तर एक हप्ता मात्रै राखिएको ती फाउन्टेन अहिले बेवारिसे अवस्थामा लथालिङ्ग अवस्थामा रहेको छ। र हामी दृश्यमा देख्न सक्छौँ यो 18औं सार्क शिखर सम्मेलनको बेलामा प्रयोग गरिएको यो म्युजिकल फाउन्टेन एक हप्ता पनि यो फाउन्टेन प्रयोगमा आएन। सार्क शिखर सम्मेलन सकेको पनि 5 वर्ष बितिसकेको छ, तर अहिले यो म्युजिकल फाउन्टेन अहिले यत्तिकै थन्किएको छ र यो कबाडीमा कौरीको भाउमा बिक्ने यो निश्चित भइसकेको छ, किनभने यो फाउन्टेनमा खिया लागिसकेको छ, बीज लागिसकेको छ। यसर्थ पनि यो फाउन्टेन अब पुनः प्रयोगमा ल्याउन सकिने अवस्थामा छैन र यो रानी पोखरी परिसरमा वर्षौंदेखि थन्काएको यो म्युजिकल फाउन्टेन लथालिङ्ग अवस्थामा यो यतिकै छोडिएको छ।
यो यदि राम्ररी राखियो भने के छ भन्दाखेरि आउने दिनमा त फेरि अर्को सामान त देखाउन पाइएन। यहाँ त के ट्रेन्ड छ भने अहिले हाम्रो यो मार्केट चलेको, हाम्रो अहिले निकायहरू चलेको ट्रेन्ड के देखिन्छ भने जहाँ पनि यो 10% र यो कमिसन साह्रै एकदमै व्याप्त भएको खालको स्थिति हो। र यो आज तपाईँले संरक्षण गरेर राख्नुभयो भने तपाईँले पाउने के, अर्कोपल्ट त यो देखाउन पाइएन, सो अर्कोपल्ट त यो बिल हाल्न पाइएन। त्यही कारणले गर्दा के हो भने हाम्रा धेरै सम्पत्ति जुन कुरा संरक्षित हुन सक्थ्यो, जुन कुरा बस्न सक्थ्यो, त्यसलाई पनि जानी जानी बुझी बुझिकनै मासिने खालको प्रवृत्तिले हामी ग्रसित छौँ।
वर्षौंदेखि यसरी नै भद्रगोल अवस्थामा डम्पिङ साइडमा फालिए जस्तो गरेर यहाँ फालिएको छ।
र यो म्युजिकल फाउन्टेन अहिले कामै नलाग्ने अवस्थामा पुगिसकेको छ। यहाँ खिया लागेको छ भने यहाँ सामानहरू टुटफुट भइसकेको छ। हामी दृश्यमा देख्न सक्छौँ यो सामानहरू, यो म्युजिकल फाउन्टेनको सामानहरू कामै नलाग्ने अवस्थामा पुगेको छ। नेपाली जनताले रगत पसिना बगाएर तिरेको करको दुरुपयोग कसरी हुन्छ भन्ने यो एउटा उदाहरण मात्रै हो। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
सङ्घीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारीको उमेर हद 58बाट बढाएर 60 वर्ष पुर्याउनेमा सहमति जुटेको छ। हरेक वर्ष 6-6 महिनाका दरले लागू गर्दै यो उमेर हदको नयाँ नियम सन् 2021 देखि पूर्ण कार्यान्वयनमा आउनेछ।
हाल निजामती सेवा अन्तर्गत सरकारी सेवामा रहेका कर्मचारीको अवकाशको उमेर हद 58 वर्ष रहेको छ। समितिले लोकसेवा आयोगले समेत दिएको सुझावका आधारमा निजामती कर्मचारीहरूको उमेर हद 60 वर्ष पुर्याउने निर्णय लिएको हो। आयोगले सबै समूहका कर्मचारीहरूको उमेर हद 60 नै कायम गरिनुपर्ने मत राखेको थियो। अहिले स्वास्थ्य सेवाका कर्मचारीहरूको उमेर हद 60 वर्ष छ। न्यायाधीशहरूको भने 65 वर्ष रहेको छ। संसदीय समितिले नेपाली नागरिकको औसत आयु बढ्दै गएकाले कर्मचारीको उमेर हद पनि बढाउने निर्णय गरेको जनाएको छ।
अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिएको छ। तर त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
बैठकमा सांसदहरूले ज्येष्ठताको आधारमा भन्दा पनि कार्यक्षमताका आधारमा कर्मचारीको बढुवा गर्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै उनीहरूले राम्रा काम गर्ने कर्मचारीहरूलाई सरकारले उचित प्रोत्साहनको व्यवस्था गरिनुपर्ने पनि बताएका थिए।
गुणात्मक रूपले अलिकति चेन्ज ल्याउने कुरा के हो? काम गर्ने कर्मचारी त छन् त राम्रा, तिनले पाउने के, तिनले पैसा 1 लाख पाउने, 2 लाख पाउने किन नहुने?
मेकानिजमलाई काउन्टर मेकानिजम बनाएर कन्ट्रोल गर्ने कुरामा पनि गरौँ। मूल्याङ्कन ठिक गरिएन भने किन गरिएन, उसले मेरो मूल्याङ्कन भएन है भन्ने ठाउँ पनि राखौँ।
हरेक वर्ष 6-6 महिनाका दरले लागू गर्दै यो उमेर हदको नयाँ नियमलाई सन् 2021 देखि पूर्ण रूपमा लागू गरिने कानुनी व्यवस्था गर्ने निर्णय संसदीय समितिले गरेको हो। समितिको निर्णयमा विक्रमसम्म 2018मा जन्म मिति भएका कर्मचारीहरू 58 वर्ष 6 महिना उमेर पूरा भएपछि अवकाश पाउनेछन् भने विक्रमसम्म 2019मा जन्म मिति भएका कर्मचारीहरूले 59 वर्ष 6 महिना उमेर पूरा भएपछि अवकाश पाउनेछन्। त्यसपछि विक्रमसम्म 2021 जन्म मिति भएका कर्मचारीहरूले 60 वर्ष उमेर पूरा भएपछि अब अवकाश पाउनेछन्।
नेपालको भूभाग समावेश गरेर भारतले नक्सा सार्वजनिक गरेको विरोधमा सुनसरीको इटहरीमा आज प्रदर्शन भएको छ। अतिक्रमणको विरोधमा नागरिक समाजको आह्वानमा इटहरी उपमहानगरपालिकाबाट सुरु भएको र्याली नगरका विभिन्न भाग परिक्रमा गरी सोही स्थानमा पुगेर कोणसभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले अतिक्रमणको विरोधमा नाराबाजी समेत गरेका थिए। प्रदर्शनमा सहभागीहरूले भारतले देखाएको मिचाहा प्रवृत्ति कुनै पनि हालतमा मान्य नहुने बताए। अतिक्रमण रोक्न कूटनीतिक पहल गर्नुपर्ने उनीहरूको माग छ। विरोध प्रदर्शनमा विभिन्न सङ्घ संस्था, विद्यार्थी, स्थानीय सरकार, जनप्रतिनिधिका साथै प्रदेश सांसद लगायतको सहभागिता थियो। नेपालको भूभाग समावेश गरेर नक्सा सार्वजनिक भएपछि देशभर विरोध प्रदर्शन हुँदै आएको छ। सुशील व्यवसायी डाक्टर रूपज्योति जुन प्रकरण छ, यसमा जाहेरीकर्ताले नै मुद्दा जुन फिर्ताको लागि प्रहरी समक्ष निवेदन दिएका छन्। जुन प्रकारको यो देवानी मुद्दामा फौजदारी जस्तो गरेर प्रहरीले जसरी नियन्त्रणमा लिएको थियो, यसको चौतर्फी विरोध पनि भइरहेको थियो।
पक्कै पनि नयन, जुन रूपज्योतिलाई पक्राउ गरिएको थियो, यो पक्राउ प्रकरण चाहिँ गैर कानुनी रूपमा भएको भनेर पनि व्यवसायीहरूले प्रदर्शन गरेका छन्। साथसाथै कानुनविदहरूले पनि यो पक्राउलाई चाहिँ जस्तै गैर कानुनी रूपमा पक्राउ गरिएको भनेर पनि बताइरहेका छन्। अब यसै सम्बन्धी प्रसङ्ग। व्यवसायी डाक्टर रूपज्योति विरुद्धको मुद्दा फिर्ताको लागि जाहेरीकर्ता स्वयंले प्रहरीमा निवेदन दिएका छन्। रकम ठगीको आरोपमा प्रहरीमा जाहेरी दिएका विगेन्द्र कृष्ण मल्लले पूर्व अर्थ राज्यमन्त्री डाक्टर ज्योति विरुद्धको मुद्दा फिर्ताका लागि निवेदन दिएका हुन्। मल्लले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आफूले बुझाएको बैना रकम फिर्ता पाएको भन्दै निवेदन दिएका हुन्। घर बनाउने बैना लिएर आफूलाई घर नदिई ल्यान्डमार्क डेभलपर्स प्रालीले ठगी गरेको भन्दै रूपज्योति परिवार विरुद्ध काठमाडौँ प्रहरीमा गत वर्षको मङ्सिर 16 गते विगेन्द्र कृष्ण मल्लले जाहेरी दिएका थिए। मल्लले सरकारी वकिलको कार्यालयमा बुझाएको निवेदनमा जग्गा बैना बापतको 1 करोड 36 लाख रुपैयाँ फिर्ता पाएको उल्लेख छ। यो सँगै अब रूपज्योति लगायत उनको परिवार विरुद्ध दर्ता भएको ठगीको जाहेरी मुद्दा नचल्ने गरी टुङ्गिने सम्भावना छ। यसका लागि जिल्ला सरकारी वकिलको कार्यालयले गर्ने निर्णय उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्तासम्म पुगेर सदर गर्नुपर्ने हुन्छ। दुवै पक्ष मिलापत्रमा सहमत भएपछि प्रहरीले ठगी मुद्दा नचलाउने रायसहित जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउनेछ। ठगी बैंकिङ कसुर मुद्दा अनुसन्धान चलिरहेको अवस्थामा पीडित पक्षले क्षतिपूर्ति पाए मिलापत्र मार्फत मुद्दा नचल्ने निर्णय गर्न सकिने कानुनी व्यवस्था छ। काठमाडौँ प्रहरीले रूपज्योति र उनको छोरी सुरुचिलाई कार्तिक 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। ठगी मुद्दामा पक्राउ परेका रूपज्योतिलाई बिना शर्त रिहाई गर्न व्यवसायीहरूले माग गरेका छन्। रूपज्योतिलाई नियोजित रूपमा पक्राउ गरिएको भन्दै व्यवसायीले सडकमै आएर बिना शर्त रिहाईको माग गरेका हुन्।
ज्योति ग्रुपका उपाध्यक्ष तथा पूर्व अर्थ सहायक मन्त्री रूपज्योतिलाई बिना शर्त रिहाईको माग गर्दै व्यवसायी सडकमा निस्किएका छन्। व्यवसायीले रूपज्योतिलाई अपमानजनक तरिकाले पक्राउ गरिएको आरोप लगाएका छन्। समाधान भइसकेको लेनदेनको विषयलाई सरकारले फौजदारी मुद्दा बनाउनु गलत भएको व्यवसायीको भनाइ छ।
लेनदेनको मुद्दालाई जुन फौजदारी मुद्दाको रूपमा अनुसन्धानकै लागि पनि यत्रो जुन एउटा नगर्नुपर्ने जस्तो हामीले महसुस गरेका थियौँ र त्यस्तो कुरो अहिले जुन चाहिँ नि भइरहेछ, त्यसको लागि हामीले चाहिँ नि यो तरिका ठिक भएन भन्ने हाम्रो एउटा भनाइ छ।
रूपज्योतिलाई नियोजित रूपले नियन्त्रणमा लिनुका साथै छोरी सुरुचि ज्योतिलाई बिना कसुर नियन्त्रणमा लिइएको व्यवसायीको आरोप छ। उनीहरूले व्यवसायीको आत्मबल कमजोर बनाउने गरी सरकारको निर्देशनमा प्रहरीले धरपकडको शैली अपनाएको बताएका छन्।
न्याय दिने प्रशासन पुलिसले पनि एउटा नजिर लिनुपर्छ होला जस्तो लाग्छ। यो सानो लेनदेनको कारोबारलाई यस्ता घटनाहरू धेरै अन्त पनि भइरहेछन् होइन, मेलमिलाप भइरहेछ, वकिलले बसेर पुलिसले बसेर मिलाइरहेछ। यो चाहिँ अलिकति टार्गेटेड जस्तो ठुलो घरानाको मान्छे ठुलो मान्छेलाई चाहिँ यसलाई चाहिँ दुःख दिउँ भन्ने हिसाबको देखिन्छ।
हाउसिङ विवादमा रूपज्योतिलाई पक्राउ गर्नु कानुनी राज्यको उपहास भएको व्यवसायीले बताएका छन्। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले रूपज्योतिलाई पक्राउ गरिएको प्रति विरोध जनाउँदै बिहिबार बसन्तपुरको जुद्ध शालिग अगाडि आधा घण्टा मौन विरोध गरेको थियो। यसअघि नाडाले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको थियो। रूपज्योति पक्राउको विरोधमा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce automobiles एसोसिएसनले पनि यसअघि नै आपत्ति जनाएका छन्। ल्यान्डमार्क हाउसिङमा भएको ठगी आरोपमा रूपज्योति विरुद्ध उजुरी परेको थियो। उजुरीको आधारमा विदेशबाट आउने क्रममा रूपज्योतिलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो।
यसैबीच हामीले रूपज्योतिलाई रिहाईको माग गर्दै आयोजना गरिएको विरोध कार्यक्रमका सहभागीलाई प्रदर्शन गर्नुको कारण के हो भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
यो चाहिँ नि के भने व्यापारीहरूलाई चाहिँ नि यो एकदम हतोत्साहित गर्ने काम भएको छ। उहाँहरूले ठग्यो भने एकजना व्यक्तिले एकजनालाई पो ठग्छ त, पुरा परिवार मिलेर ठगेको छ त, 11जना परिवार मुद्दा गरेको छ। यो त एकदमै यो स्वतः सिद्ध हुन्छ कि यो कसले के गरेको, सरकारै नभएको देश जस्तो यो कस्तोमा अचम्म छ।
भेस्टेड इन्ट्रेस्टमा चाहिँ एउटा ठुलै घरानालाई चाहिँ थ्रेट दिएर अरू सबैलाई पनि एउटा चाहिँ हुन्छ नि चाह्यो भने जे पनि गर्न सक्छु अथवा चाहिँ ठेगान लगाउन सकिन्छ भन्ने किसिमको एउटा टेरर अथवा चाहिँ डिमोटिभेसन हुन्छ नि उद्योग व्यवसायीहरूलाई। वातावरण चाहिँ यो जुन निर्वाध रूपमा व्यापार गर्ने वातावरण छ त्यसलाई चाहिँ खलल पुर्याए जस्तो लाग्ने भएको हुनाले नै यो मुभमेन्टहरू भइरहेको हो।
सुनियोजित ढङ्गले धरपकड गरेर जहाँ पनि एट्याक गर्न चाहिँ उद्योगिक व्यवसायलाई गरियो भने उद्योग व्यवसाय धराशायी हुन्छ, हतोत्साही हुन्छौँ। हाम्रो मनोबल चाहिँ यो बिल्कुलै निरुत्साही हुन्छ।
भगौडा शैलीमा एयरपोर्टबाट ओर्लिँदा ओर्लिँदै त्यसपछि छोरीलाई लिएर जान्छ। त्यतिले मात्रै पुग्दैन, अर्को आदेश जारी हुन्छ ऊभन्दा माथिको त्यो अर्गनाइजेसनको ठुलो मान्छेले भने के राष्ट्रिय पुँजीपतिहरूलाई पलायन हो भनेको त्यो किसिमको चिज चलिरहँदा राज्य मौन किन बसिरहेको छ?
र उहाँको मान मर्दान हुने गरी नै कतिवटा षड्यन्त्र भएको हामीले हेरिरहेछौँ। यस्तोमा चाहिँ पुँजीपतिहरू कसरी चाहिँ सुरक्षित र प्रतिष्ठा साथ काम गर्न पाउने चाहिँ त्यो वातावरण हामीले हेर्न पाइरहेको छैनौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सार्क सम्मेलनका बेला रानी पोखरीमा जडान गरिएको म्युजिकल फाउन्टेन अलपत्र, संरक्षण नहुँदा करोडौंको सम्पत्ति नष्ट।
यो यदि राम्ररी राखियो भने आउने दिनमा त फेरि अर्को सामान त देखाउन पाइएन।
निजामती कर्मचारीको उमेर हद बढाइयो, 60 वर्ष पुर्याउने राज्य व्यवस्था समितिको निर्णय।
फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ।
ज्योति परिवार विरुद्धको उजुरी फिर्ताका लागि जाहेरीकर्ताले दिए निवेदन, पक्राउ गैरकानुनी भएको भन्दै व्यवसायीद्वारा प्रदर्शन।
यो तरिका ठिक भएन भन्ने हाम्रो एउटा भनाइ छ।
नेपालमा मधुमेहका रोगीको संख्या बढ्दो, खानपान र जीवनशैलीमा सुधार ल्याउन चिकित्सकको सुझाव।
यदि औषधि छोडियो भने डायबिटिज चाहिँ अनकन्ट्रोल हुन्छ।
लुम्बिनीमा दोस्रो पटक अन्तर्राष्ट्रिय त्रिपिटक वाचन सुरु, बुद्ध जन्मस्थलको थप प्रचार प्रसार हुने अपेक्षा।
भारतको केरला स्थित सबरीमाला मन्दिरमा महिला प्रवेश विवाद पुनः अदालतमा, सुनवाई बृहत बेन्चबाट गर्ने सर्वोच्चको निर्णय।
र एभिसी सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, भलिबल इतिहासमै ठूलो सफलता। नयन, यतिखेर सत्तारूढ दल नेकपाभित्र एकता प्रक्रिया नटुङ्गिएको अवस्थामा फेरि पनि सभामुखको निर्वाचन, मन्त्रीमण्डल पुनर्गठन, त्यस्तै प्रधानमन्त्रीका सचिवालय पदाधिकारीहरूको विषयलाई लिएर सकस भएको छ।
हुन पनि हो, विशेष गरेर सभामुखले राजीनामा दिइसके पछाडि प्रतिनिधि सभाको सभामुख को बन्ने भन्ने विषयमा पनि नेकपाभित्र एउटा बहस चलिरहेको छ भने अर्को मन्त्रीमण्डलमा नयाँ चाहिँ सदस्यलाई चाहिँ प्रवेश गराउने कुराहरू पनि आइरहेको थियो केही दिन अगाडिदेखि भने। केही दिन अघि स्थायी समिति बैठकमा भने यो मन्त्रीमण्डल पुनर्गठनको विषयमा कुरै नभएको बताइरहँदा सञ्चार माध्यममा भने यो विषय चर्को बहसको विषय बनिरहेको छ।
हो नयन।
अबको क्रममा सभामुख विवादको प्रसङ्ग। प्रतिनिधि सभामा सभामुखको निर्वाचन, मन्त्री परिषद पुनर्गठन र प्रधानमन्त्रीका सचिवालय पदाधिकारी परिवर्तनको विषय सत्तारूढ दलमा विषयान्तर बन्दै गएको छ। सभामुखको निर्वाचनदेखि मन्त्री परिषद पुनर्गठनसम्मको महत्त्वपूर्ण कामहरू एकैचोटि गर्नुपर्ने भएपछि सत्तारूढ दल सकसमा परेको छ।
सरकारको महत्त्वपूर्ण विषयहरूमा नेकपाभित्र खासै छलफल हुँदैन। यस्ता विषयहरूमा विगतदेखि नै अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचको छलफललाई नै निर्णायक मान्ने प्रवृत्ति बढ्दो छ। तर संसदको हिउँदे अधिवेशन नजिकिँदै गर्दा ओली दाहाललाई सभामुखको निर्वाचनको विषय पनि पेचिलो बन्न थालेको छ। सभामुख चयनका विषयमा उपसभामुख शिवमाया तुम्बाहाम्फेको अडान बाधकको रूपमा देखिएको छ।
त्यसपछि उपसभामुख पद छोडेपछि के गर्ने भन्ने सन्दर्भमा पार्टीसँग दलगत रूपले छलफल गरिसके
संवैधानिक व्यवस्थामा सभामुख र उपसभामुख दुई पद मध्ये एक पद प्रमुख प्रतिपक्षलाई दिनुपर्ने भएपछि उपसभामुख तुम्बाहाम्फेको व्यवस्थापनमा समस्या भएको हो।
जो माननीय सदस्यहरू सबै सभामुख बन्न सक्ने योग्य नै हो, योग्यताविहीन कोही पनि आउनु भएको छैन। त्यो सदस्यहरूमध्ये एक म पनि उपसभामुख, म त्यो उपसभामुखको पदमा बसेर काम गरिरहेको अवस्था। र अर्को कुरो पार्टीले अब निर्णय पार्टीसँग छलफल गरिसके पछाडि के निष्कर्ष आउँछ भन्ने कुरा चाहिँ अब छलफल गरेर हुन सक्छ।
मन्त्री परिषद पुनर्गठनदेखि सचिवालयको सदस्यहरू परिवर्तन पनि यही बेला गर्नुपर्ने जिम्मेवारी ओलीको काँधमा छ। मन्त्री परिषद पुनर्गठन गर्ने कुरा नै ढुङ्गा चपाई बराबर भइरहेको बेला उपसभामुखको अडान र पूर्व माओवादी पक्षको सभामुख दाबीका कारण ओली थप समस्यामा छन्।
र अहिले सभामुखको सिट खाली भइसकेपछि स्वाभाविक रूपमा सभामुखको पद पनि नेकपा आफैले लिने छ, यसमा दुई मत कसैलाई रहेन। र अब अहिले पार्टीले आधिकारिक रूपमा निर्णय गरि नसकेको हुँदाखेरि स्वाभाविक दावेदार शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर सभामुख र उपसभामुख निर्वाचनको बाटो प्रशस्त गरिसकेपछि स्वाभाविक दावेदार शिवमाया तुम्बाहाम्फे हो।
मन्त्रीमण्डलको पुनर्गठनको चर्चा चलेसँगै मन्त्री बन्नका लागि नेताहरूको दौडधुप सुरु भएको छ। पार्टीभित्रको असन्तुष्ट समूहलाई पनि व्यवस्थापन गर्नुपर्ने भएपछि प्रधानमन्त्री चौतर्फी घेराबन्दीमा छन्। तर नेकपाका नेताहरू सभामुख चयनदेखि मन्त्रीमण्डल हेरफेरसम्मका विषय प्याकेजमै टुङ्ग्याउन उपयुक्त हुने बताउँछन्।
नेकपालाई पो 5 वर्षको सरकार चलाउन जनताले म्यान्डेट दिएको, मन्त्री हुनको निम्ति त जनताले 5 वर्ष दिए होइन। हुनुपर्ने मान्छे नभएका, नहुनुपर्ने भएका मान्छे भएका पनि होलान् नि, त्यसको ब्यालेन्स गर्नलाई पनि मन्त्रीमण्डल पुनर्गठन हुनु स्वाभाविक हो। अब यसको यही बेला गर्नुपर्छ भन्ने छैन। अब मन्त्रीमण्डल पुनर्गठन गर्न हतार पनि छैन, तर सभामुख चाहिँ हतार छ।
प्रधानमन्त्री ओली नेतृत्वको सरकार गठन भएको 1 वर्ष 9 महिना पूरा भएको छ। जनताले 5 वर्षको म्यान्डेट दिएको सरकारले यो बीचमा नेताहरू व्यवस्थापनमै सबैभन्दा बढी समय खर्चेको देखिन्छ। क्यामेरामा राजेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
नेपाल भ्रमणमा रहेका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले आज पोखराको फेवातालमा डुङ्गा सैर गरेका छन्। आज बिहान पोखरा पुगेका उनले भ्रमण दलका सदस्यसँगै फेवातालमा डुङ्गा सैर गरेका हुन्। उनी नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा पुगेका थिए। हमिदले भ्रमण दलका सदस्यसहित रूपाकोटको पनि भ्रमण गरेका थिए। रूपाकोटमा गाउँपालिकाले उनको स्वागतमा सांस्कृतिक झाँकी प्रदर्शन गरेको थियो। बङ्गलादेशका राष्ट्रपतिको स्वागत र सम्मानमा मारुनी र सोरठी नाच देखाइएको थियो। हमिदलाई रूपाकोट गाउँपालिकाले उपहार स्वरूप ठेकी दिएको थियो। हमिद आजै अपराह्न काठमाडौँ फर्किएका छन्। उनी भोलि काठमाडौँको चन्द्रागिरी जाने कार्यक्रम छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 2/3 बहुमतको सरकार हुँदा पनि विकास र दीर्घकालीन योजनाका लागि लगानी भित्रिन नसकेको बताएका छन्। नेपाली कङ्ग्रेस झापाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा वरिष्ठ नेता पौडेलले पार्टीभित्र गुटबन्दी हाबी भएको बताए। उनले पार्टी विधि र प्रक्रियामा नचलेको गुनासो समेत गरे।
आन्तरिक लोकतन्त्र साकार गर्नु, पार्टीभित्र आन्तरिक लोकतन्त्र साकार गर्नु, पार्टीभित्र पैसाको राजनीति, पार्टीभित्र गुन्डाको राजनीति, पार्टीभित्र चाहिँ जाल जेलको षड्यन्त्रको धाँधलीको राजनीतिले पार्टीमा गुटबन्दी अन्त हुँदैन।
कार्यक्रममा कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीले देशमा उठिरहेका कतिपय महत्त्वपूर्ण सवालहरूमा समेत ध्यान नदिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले महाधिवेशनको मिति नजिकै जाँदा पार्टीका भातृ सङ्गठनहरूलाई व्यवस्थित गर्न नसकेको भन्दै नेतृत्वको आलोचना पनि गरे। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। बिहिबारदेखि काठमाडौँमा आयोजित पार्टी सङ्घीय परिषद बैठकमा आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दै डाक्टर भट्टराईले महत्त्वपूर्ण निर्णय लिँदा सत्ता साझेदारले आफ्नो दलसँग सामान्य सरसल्लाह समेत नगरेकोमा असन्तुष्टि जनाए। उनले संविधान संशोधन गर्न शर्त पालना नभए सरकारबाट बाहिरिने चेतावनी दिए।
पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी छ। यस सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने।
सत्तारूढ नेकपा दार्शनिक वैचारिक रूपमा अन्यौलग्रस्त र नैतिक रूपमा स्खलित भइसकेको दावी गर्दै उनले अर्को निर्वाचनबाट उठ्नै नसक्ने गरी पतन हुने जिकिर गरे। सुशील, आज विश्व मधुमेह दिवस, विशेष गरेर पछिल्लो समयमा खानपानको कारणले गर्दाखेरि रोगहरूको सङ्क्रमण बढ्दो रूपमा छ भने मधुमेहको अवस्था पनि निकै डरलाग्दो रूपमै छ,
पक्कै पनि नयन, नेपालमा मधुमेहका रोगीको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। खानपान त्यस्तै जीवनशैलीमा सुधार ल्याउनु पर्ने पनि चिकित्सकहरूले सुझाव दिएका छन्। नेपालको कुल जनसङ्ख्यामध्ये चाहिँ 8% भन्दा धेरैमा मधुमेहको समस्या पनि देखिएको छ।
देखिएको छ।
अब यसै सम्बन्धी प्रसङ्ग। आज विश्व मधुमेह दिवस। विगत केही वर्ष यता नेपालमा पनि मधुमेहका बिरामी बढ्दै गएका छन्। नेपालको कुल जनसङ्ख्यामध्ये 8.5% जनसङ्ख्यामा मधुमेह रोग देखिएको छ।
अमेरिकन डायबिटिज एसोसिएसन र विश्व स्वास्थ्य संगठनका अनुसार मधुमेह रोग पछिल्लो 2 शताब्दीदेखि बढ्दो क्रममा छ। अन्तर्राष्ट्रिय डायबिटिज महासंघका अनुसार हाल विश्वभर 42 करोड मानिस मधुमेहका रोगी छन्। सन् 2045 सम्ममा मधुमेहका रोगी 62 करोड नाग्ने अनुमान समेत गरिएको छ। नेपालको कुल जनसङ्ख्या मध्ये 8.5% जनसङ्ख्यामा मधुमेह रोग लागेको सरकारी तथ्याङ्क छ। शरीरमा चिनीको मात्रा धेरै हुँदा मधुमेह रोग लाग्ने हुँदा रोगीहरूले खानपिन, व्यायाम र नियमित औषधि सेवनमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ।
औषधि छुट्दाखेरि चाहिँ कस्तो भने डायबिटिज भनेको एउटा मेटाबोलिक टाइपको डिजर्डर हो, जसमा चाहिँ इन्सुलिनको कमी भएको कारणले शरीरका अन्य अङ्गहरूलाई चलाउने, त्यसपछि सबैलाई तन्दुरुस्त राख्ने कामहरू गर्न सक्दैन। अब औषधि छोड्दाखेरि के हुन्छ भनेदेखि हामीले डायबिटिजलाई कन्ट्रोल र अनकन्ट्रोल भनेर यसरी बुझ्नुपर्छ। यदि औषधि छोडियो भने डायबिटिज चाहिँ अनकन्ट्रोल हुन्छ, हामीले त्यसलाई चाहिँ मेन्टेनमा राख्न सक्दैनौँ, त्यही नै ठुलो समस्या।
मधुमेह रोगलाई समयमा उपचार नगर्दा र खानपिनमा लापरवाही गर्दा यसले भयावह स्थिति निम्त्याउँछ। यसले मुटु, मृगौला, आँखा, नसा जस्ता महत्त्वपूर्ण अङ्गमा समेत असर पुर्याउँछ। मधुमेहबाट जोगिनका लागि नियमित स्वास्थ्य जाँच गराउनु पर्ने चिकित्सकहरूको सल्लाह छ।
डेली एक्सर्साइजहरू जे कुराहरू गर्छौँ त्यो कुराहरू गर्ने र बेला बेलामा शरीरको जुन रगतमा भएको ग्लुकोजको मात्रा छ त्यो चाहिँ चेक गरिरहने, त्यही कुरामा ध्यान दिनुपर्छ।
परिवारमा कसैलाई मधुमेह छ भने उसलाई हुन सक्ने सम्भावना धेरै हुन्छ। साथै बढी मोटो व्यक्ति, शारीरिक परिश्रम कम गर्ने, जथाभावी अस्वस्थकर खाना खाने लगायतले गर्दा मधुमेहको जोखिम बढी हुन्छ। त्यसैले नियमित शारीरिक व्यायाम, सन्तुलित र स्वस्थवर्धक खाना तथा सुर्तीजन्य पदार्थ सेवन नगर्ने लगायत कुरामा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बुद्धको जन्मस्थल लुम्बिनीमा दोस्रो पटक अन्तर्राष्ट्रिय त्रिपिटक वाचन सुरु भएको छ। अन्तर्राष्ट्रिय जगतमा बुद्ध जन्मस्थललाई थप प्रचार प्रसार गर्ने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी उद्यानमा त्रिपिटक वाचन आयोजना गरिएको हो। कार्यक्रममा भगवान बुद्धद्वारा देशित उपदेश त्रिपिटकको सामूहिक रूपमा 3 दिनसम्म पाठ गरिनेछ। अन्तर्राष्ट्रिय जगतमा बुद्ध जन्मस्थललाई थप प्रचार प्रसार गर्ने उद्देश्यले अखिल नेपाल भिक्षु महासंघको आयोजना तथा प्रदेश 5 सरकार, शाही थाई मन्दिर र लुम्बिनी विकास कोषको सहकार्यमा त्रिपिटक वाचन कार्यक्रम गरिएको हो। विगत 16 वर्षदेखि भारतको बयोधामा हुँदै आएको पाठ अघिल्लो वर्षबाट बुद्ध जन्मस्थल लुम्बिनीमा सुरु गरिएको हो। त्रिपिटकमा Nepal, Bharat, Sri Lanka, Myanmar, Cambodia, Thailand, चीन, कोरिया, जापान लगायतका 25 देशका बौद्ध भिक्षु, लामा, भिक्षुणी, अनागारिकहरू सहभागी छन्। 3 दिनको कार्यक्रममा थाई भिक्षुहरूको नेतृत्वमा पाठ हुनेछ भने अन्तिम दिन मायादेवी मन्दिरको वरिपरि मैनबत्ती सहितको शान्ति पदयात्रा तथा दीप प्रज्वलन कार्यक्रम गरिने आयोजकले जनाएको छ। अब पालो एभिन्युज एट बिजनेसको।
सवारी साधनका टायरहरूको प्रयोग गरेर कुर्सी, टेबल लगायतका फर्निचरहरू बनाउन सकिन्छ भन्दा धेरैलाई अचम्म लाग्न सक्छ, किनकि हामी यस्ता प्रयोगमा नआउने टायरलाई हामीले फ्याँक्ने र जलाउने गर्दै आएका छौँ। तर स्नातकोत्तर पढाइ सकेकी ललितपुरकी ओजस्वी वैद्यले सवारी साधनमा प्रयोग गर्न नसकिने टायरको प्रयोग गरेर आकर्षक फर्निचर बनाउने गरेकी छन्।
एउटा ग्रिनोभेसन च्यालेन्ज भन्ने कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ भएको हो। खास त्यति बेला पनि धेरै कुराहरू, आइडियाजहरू चाहिँ हामीले डिस्कस गरिरहेको थियो चाहिँ के चाहिँ आइडिया निकाल्यो भने चाहिँ ग्रिन पनि हुन्छ अनि एउटा बिजनेस मोडलमा पनि लगाउन मिल्छ भनेर।
प्रयोगविहीन टायरलाई फेरि प्रयोगमा ल्याउन सकिन्छ भन्ने सोचाइबाट सुरु भएको एउटा प्रयोगले अहिले व्यावसायिक रूप धारण गरेको छ। वैद्यले सन् 2017बाट सामान्य रूपमा सुरु गरेको व्यवसाय हाल देशैभरि फैलिएको छ। 6 जनाको समूह मिलेर सुरु गरेको टायर ट्रेजरले हाल 35 जनासम्मलाई रोजगार दिइराखेको छ। अटो वर्कसपहरूबाट पुराना टायरहरू किन्न जानेदेखि लिएर फिनिसिङसम्मको काममा उनी आफै खटिएकी हुन्छन्। अर्डर अनुसारका टेबल, कुर्सी, मुढा, सिट लगायतका फर्निचरहरू उनले बनाउँदै आएकी छन्।
हामीले त युजली रिसाइक्लिङ भन्दाखेरि चाहिँ पेपर प्लास्टिक सोचिरहेको हुन्छ नि त।
हामीले चाहिँ केही हट्के गरौँ, त्यो गऱ्यो भने एटलिस्ट कम्पिटिसन पनि जितिन्छ भनेर चाहिँ हामीले सोचेको। अनि त्यो गर्दाखेरि चाहिँ हामीले we decided we wanted to do very different from others भनेर।
झट्ट हेर्दा आकर्षक देखिने र बस्नका लागि पनि सहज भएका टायरका फर्निचरहरूको माग र बजार राम्रो रहेको छ। टायर ट्रेजरमा निर्मित साधारण एउटा मुढाको 2450 रुपैयाँ, टेबलको 13,050 रुपैयाँसम्म पर्ने गरेको छ। सुरुमा मानिसहरू घरमा प्रयोग गर्न फर्निचरहरू किन्न आउने गरे पनि हाल होटल रेस्टुरेन्टहरूको लागि पनि माग बढ्न थालेको छ। टेबल, कुर्सी, मुढाबाट सुरु गरेको व्यवसायलाई अझै विस्तार गर्दै लैजाने उनको सोच छ। क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
एसिसी इमर्जिङ एसिया कपको पहिलो खेलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको छ। बंगलादेशमा जारी प्रतियोगितामा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरको खेलमा 44.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 193 रन जोड्यो। नेपालले सुरुवात राम्रो गर्न सकेन। कप्तान ज्ञानेन्द्र मल्ल डकआउट भएका थिए। बिना रन नेपालले पहिलो विकेट गुमाएको थियो। यसपछि कुशल भुर्तेल र शरद भेसावकरले भने दोस्रो विकेटको लागि 54 रनको साझेदारी गर्दै इनिङ सम्हाल्ने प्रयास गरे। कुशल भुर्तेल 28 र शरद भेसावकर 44 रनमा आउट भए। यसपछि अन्य खेलाडी क्रिजमा टिक्न सकेनन् भने पवन सराफले अर्धशतकीय पारी खेले। उनले 49 बलको सामना गर्दै 7 चौका र 2 छक्काको मद्दतले 56 रनको योगदान दिए। करण केसीले 20 रन बनाएका थिए। अन्य कुनै पनि खेलाडीले भने दोहोरो रन छुन सकेनन्। बलिङमा सौरभ दुबेले सर्वाधिक 4 विकेट लिएका थिए। यस्तै एस राठोडले पनि 3 विकेट लिँदा नेपाल 193 रनमा समेटियो। जवाफमा 194 रनको सहज विजय लक्ष्य भारतले 42 ओभरमा मात्र 3 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर बीआर शरद र आरव जुयलले पहिलो विकेटको लागि 74 रनको साझेदारी गरेका थिए। यसरी भारतले शानदार सुरुवात गर्यो भने बीआर शरदले 49 रन जोडेका थिए। यसपछि सनवीर सिंह र अरमान जाफरले अर्धशतकीय पारी खेल्दै भारतलाई 7 विकेटको जित दिलाएका हुन्। सनवीर सिंहले 56 र अरमान जाफरले अभिजित 51 रन बनाएका थिए। यो खेलमा नेपालका बलरहरू जम्न सकेनन्। करण केसी, ललित नारायण राजवंशी र सुसन भारीले समान एक एक विकेट छाडेका थिए। यसरी नेपाल पहिलो खेलमा भारतसँग 7 विकेटले पराजित भएको छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्यो। आज राति पश्चिमी भूभागमा सामान्य बदली तथा मध्य र पूर्वी पहाडी भूभागमा आंशिक बदली हुनेछ। पश्चिमी पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा र पश्चिमी उच्च हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।